म पुष्प राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा, साउदी अरब बस्न थालेको मैले भन्न छोडेको छु। डिएक्सन कम्पनीको सिस्टममा विगत 7 वर्षदेखि छु। यतिका अवधिमा यो समयमा म आफूले पाएको मेरो आफ्नो छोटकरीमा जानकारीहरू यहाँहरूमाझ दिने तयारीमा जुटे। सो अनुमति दिनुहुन्छ? हामी तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एउटा पैसा कमाउने सोच बोकेर प्रवासतिर छिर्छौँ। परिवार, सानो सानो बालबच्चा जो तोते बोली बोल्दै गरेको बालबच्चालाई हामीले छोडेर प्रवासतिर छिर्छौँ। मायालाग्दो श्रीमान श्रीमतीहरूलाई छोडेर प्रवासतिर छिर्छौँ। वृद्ध वृद्ध बुवा आमाहरूलाई छोडेर हामी प्रवासतिर छिर्छौँ। ती घरमा एउटा कैदी जस्तो बनिरहेको प्रवासी छोरालाई सम्झेर ती घरमा बस्ने हाम्रो घरवालीहरू, घरवालाहरू, घर परिवारहरूको मनमुटु कस्तो होला एकपटक सोच्नुहोस्। अनि हामी तनावमा छौँ। यहाँनिर अधिकांश नेपाली दाजुभाइहरूलाई प्रेसरको रोग लाग्छ। किन? वाह, साउदी अरब जाँदाखेरि त पक्कै पनि मैले दाम यो फुलुस छ नि भयङ्कर कमाउँछु, नारायण जत्रो दरबार बनाउँछु, त्यसपछि टुँडिखेल भन्दा पनि ठुलो मेरो आफ्नो गार्डन हुनेछ, पार्किङ हुनेछ, यी यावत चिज हुनेछ। के भयो? हरेक चिजहरूलाई हामीले मनन गर्न सिक्नुपर्छ र चिन्तन गर्न सिक्नुपर्छ, ताकि तपाईँ हाम्रो मात्रै भविष्यसँग हामी सम्बन्धित छैनौँ कि प्रवासमा रहिसकेपछि तपाईँ हाम्रो आफ्नो बालबच्चा र परिवारको पनि भविष्य सुनिश्चित बनाउने हिसाबले हामी प्रवासतिर छिरेका छौँ। यसलाई जबसम्म तपाईँ हामीले आफूले चिन्तन गर्न सक्दैनौँ, मनन गर्न सक्दैनौँ, तबसम्म तपाईँ हामीले अन्तिम समयमा लिएर जाने भनेको कि ग्यास्ट्रिक, कि सुगर, कि प्रेसर, दम, ulcer, paralysis, piles, uric acid, tonsil, त्योभन्दा पनि ठुलो पुरस्कार भनेको रातो प्रकाश पनि हुन्छ। स्मरण रहोस् आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई धेरै कुराहरू सुनाउन र सिकाउनका लागि आएको भन्दा पनि तपाईँहरूको आफ्नो दिमागमा मनन गराउनका लागि आएको। डिएक्सन कम्पनीले त्यही व्यक्तिलाई समृद्धशाली बनाउँछ जो कि तपाईँहरू जस्तो 1000 रियल स्यालेरीमा भौतारेर गल्ली गल्लीमा हिँड्नुपर्छ। डिएक्सन कम्पनीको उत्पादनले त्यही व्यक्तिलाई निरोगी बनाउँछ जो कि ग्यास्ट्रिक लागेर बाटोमा छटपटेर हिँड्छ, युरिक एसिड लागेर ओछ्यानमा बटारेर बसिरहेको हुन्छ। यावत चिज तपाईँ हाम्रो आफ्नो दिमागलाई सोचेर सोच्नै नसकेर प्रेसर हाई बनेर छटपटेर बसेको हुन्छ। त्यो व्यक्तिलाई डिएक्सन कम्पनीको उत्पादनले 100% ठिक गर्छ, तर हेरेर होइन, खाएर। यो हामीले बुझ्नुपर्ने कुराहरू। तर तपाईँ हाम्रो अहोभाग्य या हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू धेरै जान्ने भएर हो। आज एक छाक एक स्वाद, नुनको स्वाद चाखे जस्तो डिएक्सन कम्पनीको कुनै पनि उत्पादनहरू एक दिन खाएर भोलिपल्ट नै निको हुन चाहन्छौँ। यो तपाईँ हाम्रो गल्ती हो, यसलाई हामीले गल्ती मान्नुपर्छ। तर डिएक्सन कम्पनीको उत्पादनलाई बुझ्ने तरिका भने तपाईँ हाम्रो आफ्नो चेतनामा विकास गरेर हामीले आफू कुन हिसाबले अघि बढ्न चाहन्छु र मेरो आफ्नो स्वास्थ्य कसरी निरोगी बनाउन चाहन्छु भन्ने विषयलाई हामीले बुझेर चल्न सक्यौँ भनेदेखि पक्कै पनि अर्थको अनर्थ नलाग्ला। यसलाई हामी नर्मल्ली हाम्रो आफ्नो बुझाइमा डिएक्सन कम्पनीको हरेक उत्पादनहरू संसारको एक नम्बर खानाको रूपमा हामीले चिन्ने गरेका छौँ र बुझ्ने गरेका छौँ। यसलाई हामीले त्यही किसिमले खानाको रूपमा खान सिक्नुपर्ने हुन्छ। जसलाई हामीले खानाको रूपमा खान सक्यौँ भनेदेखि पक्कै पनि खानाले त असर नगर्ला नि, गर्छ? दाल भात तरकारीले कहिले असर गरेको रेकर्ड छ? छ? तर मान्छेले के बुझिदिन्छ भनेदेखि सधैँ मैले खाना नै खाएको छु, त्यो पनि धानको चामलकै भात खाएको छु, फलानुले पनि धानको चामलकै भात खाएको छ, तर त्यसमा गुणस्तर के कस्तो छ भन्ने कुरा हामीले बुझ्ने गरेका छैनौँ। धनीले पनि त्यही चामलको भात खाएको, गरिबले पनि त्यही चामलको भात खाएको भन्ने कुरा हाम्रो दिमागमा छ। तर मलाई लाग्छ ती पैसावाल व्यक्तिहरूले, धनी व्यक्तिहरूले खाने चामलको भात अर्गानिक हुन्छ र दाम पनि अलिक महँगो हुन्छ। तपाईँ हामीले खाने खाना चामलको भात नर्मल हुन्छ, त्यसमा अत्याधिक मात्रामा केमिकल मिसाएको हुन्छ। यो त थाहा छ नि होइन? साउदी अरबमा धान फल्छ?
फल्छ? यहाँ त ऊँटै ऊँट मात्रै फलेको देख्छु। दमामबाट रियाद आउँदाखेरि 500 किलोमिटर छ, 500 किलोमिटरमा हजारौं होइन लाखौं ऊँटहरू फलिरहेको देखिन्छ, धानको बाला झुलेको देखिँदैन। ती त्यस्ता खालका ऊँटको बगैँचामा तपाईँ हामी हुर्किरहेका छौँ। तपाईँ हामीले आफ्नो जवानीलाई यहाँ बिलाइरहेका छौँ। तपाईँ हाम्रो आफ्नो सोच, चिन्तन, बल, तागत र बुद्धिलाई हामीले यहाँनिर सकिरहेका छौँ भनेदेखि अब यसलाई हामीले कसरी मनन गर्ने, यसलाई हामीले कसरी अघि बढाएर जाने, यो एउटा दलदलबाट तपाईँ हामी कसरी उक्सेर बाहिर निक्लिने, यसलाई तपाईँ हामीले बुझ्नुपर्छ। तर डिएक्सन कम्पनीको सिस्टमले, उत्पादनले तपाईँ हामीलाई जो ती त्यस्ता खालका दलदलमा फसिसकेका छन् ती व्यक्तिहरूलाई त्यहाँबाट निकाल्नलाई मद्दत गर्छ। म कुनै इन्जिनियर होइन, डाक्टर, पाइलट पनि होइन, ज्योतिष पनि होइन, कसैको भाग्य चम्काइदिन सक्ने खालका मान्छे पनि होइन। सामान्य रूपमा क ख चिनेको छु, अङ्ग्रेजीको एबिसिडी जेडसम्म जानेको छु, सानो ठुलो बास त्यति नै हो। त्योभन्दा धेरै जानेको पनि छैन र जान्नु पनि परेको छैन, अहिलेलाई मलाई पुगेको छ यतिले। तर हर चिज डिएक्सन कम्पनीको सिस्टमले मलाई चिनाएको छ र दिएको छ। यही चिज तपाईँलाई पनि दिने हो। विगतमा मलाई पनि डिएक्सन कम्पनी, ओहो नेटवर्किङ कम्पनी, यसले त फसाउँछ, दुबाएपछि टुप्पी पनि नदेखिने गरी दुबाउँछ, देखिँदैन, मान्छे चिनिँदैन, मान्छेको घरबास उठीबास बनाउँछ भन्ने भ्रम मेरो पनि दिमागमा थियो। ओहो, डिएक्सन कम्पनीको हर उत्पादनहरू यत्रो महँगो छ, यो महँगो उत्पादनलाई तपाईँ हामीले सेवन गर्यौँ भनेदेखि मेरो घरमा रहेको श्रीमती पहिला जान्छ खाना नपाएर, मेरो घरमा भएको बालबच्चा अनिकाल लागेर मर्छ, सुकेनास लागेर भन्ने दिमाग मेरो पनि थियो, भ्रम त्यो पनि थियो मेरो। तर स्मरण रहोस् यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, डिएक्सन कम्पनीको उत्पादनले यो महँगो उत्पादन छ, त्यो उत्पादनलाई हामीले सित्तैमा खानको लागि एमएलएम सिस्टम दिएको छ। त्यो सिस्टममा तपाईँ हामी चल्न सक्यौँ भनेदेखि त्यो महँगो प्रडक्टलाई हामीले सित्तैमा खान सक्छौँ। फर इक्जाम्पल, उदाहरण दिन्छु म तपाईँहरूलाई। डिएक्सन कम्पनीको सिस्टममा तपाईँ आबद्ध हुँदाखेरि यहाँको साउदी रियल 300 देखि 350 रियल तिर्नुभयो अरे, तपाईँको सेलेरी 1000 रियल। कति? 1000 रियलमा 300 रियल निकाल्दाखेरि तपाईँको सेलेरी कति बच्यो? 700 रियल बच्यो। खानामा जाँदा 300 रियल कति बच्यो? अरबीमा भन्दै जानुहोस्, कति बच्यो? कति? तल त मिया बच्यो के होइन? अब यो सबै मिया मिया हिसाब गर्दाखेरि अन्तिममा शून्य 0 डिग्री सेल्सियसमा जान्छ। अनि हामी नडराएर को डराउन? त्यसैले तपाईँ हाम्रो आफ्नो डरलाई भगाउनका लागि डिएक्सन कम्पनीले एमएलएम सिस्टम दिएको छ, जुन सिस्टमलाई हामीले बुझ्न सक्यौँ भनेदेखि सित्तैमा खान पाइन्छ। उदाहरण म तपाईँलाई धेरै टाढोको दिन्न, म मेरै आफ्नै दिन्छु। उदाहरणको लागि डिएक्सन कम्पनीले मलाई महिनाको 3000 रियल मात्रै अथवा 2000 रियल मात्रै दियो भने पनि, बोनसको नाममा मन्थली 2000 रियल दियो भने पनि, त्यहाँबाट मैले त्यही डिएक्सन कम्पनीले दिएको 2000बाट 1000 रियलको प्रडक्ट छादिन्जेल खाँदा पनि पुग्छ, छेलबेल हुन्छ। अर्को 1000 रियल मजाले गोजीमा लाएर हिँड्न पनि सकिन्छ। मेरो आफ्नो 1000 रियल सेलरीमा 1000 रियल प्लस भयो कि भएन? तर त्यो आउने बाटो बनाउनको लागि चाहिँ के गर्ने त? फेसबुकमा आँखाको दाना भित्र गएन्जल घोचेर बसेर आउँछ? आउँछ? जाँड रक्सी खाएर छाद्दा र पातै भएर रुममा लडेर बसेर आउँछ? तपाईँले आफूले कम्पनीमा मरिमरि 12 देखि 14 घन्टा ड्युटी गरेर आउँछ? आउँदैन। सबैलाई थाहा छ आउँदैन कि आउँदैन भन्दै हुनुहुन्छ। आउँछ चाहिँ कसरी? कसरी आउँछ? तपाईँसँग फेसबुकमा साथी अहिले नर्मली नभएको पनि साथीहरू 100 जना साथी छ एकजनाको फेसबुकमा, छ कि छैन? छ। त्यो फेसबुकबाट 100 जना तपाईँको साथीहरू डिएक्सनको सिस्टममा ल्याउन सक्नुहुन्छ? सक्नुहुन्छ?
एकजना पनि सिस्टममा ल्याउनु हुन्न भने त्यत्रो सय सयजना किन पालेर बस्नुहुन्छ बेकार? किन पाल्नुहुन्छ नेपालको नेता पाले जस्तो बेकार? डिएक्सन कम्पनीको सिस्टमले मात्रै 6 मान्छे खोजेर ल्याऊ, तपाईँ जस्तै डिएक्सन कम्पनीको उत्पादन प्रयोग गर्ने मान्छे जसले स्वास्थ्यको बारेमा माया गर्छ, चिन्तन गर्छ, आफ्नो परिवारको बारेमा सोच्न चाहन्छ, ती त्यस्ता खालका व्यक्ति 6 मात्रै लिएर आऊ भनेको छ। तर हजार हजार फेसबुकमा साथी पालेर बसेको छ, ग्रुप बनेर हावा हुरी तुफान जस्तो हल्ला गर्नका लागि मान्छे रुचाउँछ, खुसी हुन्छ, भिडियो कल गरेर अन्न पानी बन्द, दारू पानी टर्न लाएर टर्न लाएर पुरै छैन केही पनि, सबै सारा संसार भिडियो कलमा समय जति बर्बाद बनाएको छ। यस्तो तालले हुँदैन। यदि तपाईँ यो प्रवासमा केही बन्छु, गर्छु, गरेर देखाउँछु, मेरो आफ्नो दुश्मनलाई ढालेरै देखाउँछु भन्ने खालको सोच बोकेर आउनुभएको छ भने नि तपाईँको त्यो चालले हुनेवाला छैन। जति छ तपाईँसँग फेसबुकमा साथीहरू, तिनीहरूलाई खुट्टा ढोगेर हुन्छ कि बिन्ती चढाएर हुन्छ कि मागेर हुन्छ कि के गरेर हुन्छ, गाली गरेर हुन्छ, हकारेर हुन्छ, के गरेर हुन्छ, सिस्टममा ल्याउनुहोस्। उनीहरूको पनि स्वास्थ्यको माया छ, उनीहरूलाई पनि समृद्धि बन्नलाई मन छ, रहर छ, सम्झाउनुहोस्। ए जाउँ डिएक्सनमा त राम्रो हुन्छ अरे भन्दै यसो तान्दै भन्दै आउने मान्छे त लाटोले पनि लिएर आउँछन्, आवाजै नआउने मान्छे लाटोले पनि लिएर आउँछ। डिएक्सनको कफी मिठो हुन्छ भन्न थाल्यो भने अँ मिठो हुन्छ जाउँ भनेर त लाटोले पनि ल्याउँछ। हामी बोल्न जानेका छौँ, पढ्न जानेका छौँ, हिँड्न जानेका छौँ, सुन्न जानेका छौँ भनेदेखि यी चिजहरूलाई हामीले मनन गर्न सक्दैनौँ, पक्कै पनि सक्छौँ। यहाँलाई म मेरो आफ्नो स्लाइडबाट केही कुराहरू दिने कोसिस गर्नेछु। तपाईँ के सोच्दै हुनुहुन्छ अहिले यहाँ बस्दा बस्दै? एकपटक चिन्तन गर्नुहोस्। साथीहरू त ठुलो ठुलो स्वरले कराए बोले, यो साँच्चै हो त?